सम्माननीय अध्यक्ष महोदय, एउटा कुरा हामी कोरोनाको सङ्क्रमण जोखिम र कोरोनाको सङ्क्रमण नियन्त्रण गर्ने काममा कति छिटो सफल हुँदै जान्छौँ र दोस्रो कुरा चाहिँ हामीले आर्थिक पुनरुत्थानका प्याकेजहरूलाई जुन कार्यान्वयन गर्ने गरी बजेटमा प्रस्ताव गरेका छौँ त्यो कति सजिलो, कति छिटो, सरल ढङ्गले कार्यान्वयन गर्दै जान सक्छौँ, त्यो कुरा हुन्छ। भूकम्पपछिको पुनर्निर्माणमा पनि यो धेरै विषय चलेको थियो कि अब अर्थतन्त्र थला पर्यो, उठ्नै सक्दैन भन्ने विषय उठेको थियो र त्यो बेला चाहिँ हाम्रा आर्थिक संरचनाहरू पनि भत्किएका थिए, तर हामीले भी सेपकै रिकभरी त गऱ्यौँ नि त भूकम्पपछिको पुनर्निर्माणको चरणमा। त्यसैले हाम्रो इतिहास र हामीले हाम्रा अनुभव र हाम्रा प्रयासहरूलाई हेर्ने हो भने हामी फेरि पनि भी सेपको रिकभरीमा जान सक्छौँ। अहिलेको समस्या भनेको मानव स्वास्थ्यसँग जोडिएको समस्या हो। भौतिक संरचनाहरू हाम्रा केही बिग्रेका भत्किएका छैनन् र अब परिस्थिति सहज भयो भन्ने बित्तिकै हामीले सबै कुरालाई सामान्य अवस्थामा लिएर जान सक्छौँ। र दोस्रो कुरा के पनि हो भने अहिले हाम्रा अर्थतन्त्रका केही सबल पक्षहरू छँदैछन्, कायमै छन्। ती सबल पक्षहरूलाई हामीले परिचालन गरेर जान सक्दाखेरि श्रम बजारमा टुटेको अलिकति कोरोनाको जोखिमको कारणले जुन सम्बन्ध टुटेको छ त्यसलाई हामीले पुनर्संयोजन गर्नुपर्नेछ र आपूर्ति श्रृङ्खला त्यो उपभोग्य वस्तुको मात्रै होइन, निर्माण सामग्रीदेखि विकासका सामानको पनि आपूर्ति श्रृङ्खलालाई सहज गर्नु छ।
माननीय सदस्यहरू, छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु। माननीय ठगेन्द्र प्रकाश पुरी
चाहिँ अत्यन्त उत्साही बनाउने कानुनहरू पास गरेको छ र त्यही कानुनको आधारबाट लगानी अहिले बढिराखेको छ र निजी लगानी आइराखेको छ। त्यसो हुनाले सरकारले निजी क्षेत्रलाई भन्ने कुरा भएन। अब बाँकी रह्यो आत्मनिर्भर अर्थतन्त्रको कुरा। आत्मनिर्भरताका अथवा स्वाधीनताका आफ्ना कुराहरू हुन्।
भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2000
5% जति उठाए हुन्छ भन्ने हो। त्यसमा पनि खुद कति उठाइन्छ, कति हामी उठाउँछौँ र कति तिर्छौँ पनि, त्यो हामीले तिर्ने अङ्कको हिसाबबाट पनि चाहिँ हामीले उठाउने अङ्कको केही अनुमान गर्नुपर्ने हुन्छ ऋणकै पनि। त्यसो हुनाले तिर्दै पनि जाने हो, ऋण लिने हो, विकास खर्चमा मुलुकभरिमा हाम्रो आम्दानीको उपभोगलाई कटाएर रहेको रकम त्यसको एक तिहाई जति सरकारले लिन खोजेको त्यो लगानीको अनुपातमा हो। दोस्रो कुरा चाहिँ निजी क्षेत्रलाई बाहिरबाट लगानी ल्याउनको लागि प्रोत्साहित गर्नलाई हामीले बाहिरबाट आउने जुन ऋण पाउँछ ल्याउनुहुन्छ हाम्रो ब्याङ्किङ प्रणालीको मित्रहरूले, त्यो ल्याउने ऋणमा त्यसलाई चाहिँ निक्षेपको रूपमा लिने हो भने त्यसलाई टिडिएसको रूपमा ट्याक्स डिडक्सन एट सोर्स चाहिँ त्यो घटाइदिएको छ, ताकि ब्याङ्कहरूले पनि विदेशबाट ऋण परिचालन गरेर पनि लगानी बढाउन सकुन् भनेर अरू स्रोतहरू पनि निजी क्षेत्रको लागि खुला गरिदिएको छ। त्यसो हुनाले सरकारले बजारबाट पैसा आफ्नो विकास खर्च पुरा गर्न उठाइरहँदा निजी क्षेत्रलाई पुग्ने गरी र नपुग भएमा विदेशबाट समेत परिचालन गर्ने व्यवस्था गरिएको छ। त्यसले गर्दाखेरि यो सरकारले आन्तरिक ऋण उठाउने कारणले निजी क्षेत्रलाई उपलब्ध हुने स्रोत सङ्कुचित हुँदैन। अनुसार सोही सीमाभित्र रहने गरी 2 खर्ब 25 अर्बमा नबढ्ने गरी आन्तरिक ऋण उठाउन यो विधेयक प्रस्तुत गरेको छु। यसरी उठाइने आन्तरिक ऋण प्रदेश र स्थानीय तहमा दिइने सशर्त समपूरक विशेष अनुदान चाहिँ जोखिमले अर्थतन्त्रमा ल्याएको शिथिलताको सन्दर्भमा कतिपय अवस्थामा सरकारले सभा समक्ष पेश गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको